उल्टो उल्टो कुरा गर्छस्?
अनि टाउको दुख्यो भने चाहिँ बुझ्नु पर्दैन।
हात्तीको दुईटा दाँत हुन्छ क्या गाइस, देखाउने देखाउने र चबाउने। रातभरि केटीसँग कुरा फ्लट हान्दै बस्छ अनि दुखिहाल्छ। अलराइट गाइज, गुड मर्निङ सबैजनालाई नमस्कार। जोरले सेवा रोसा मुन्ना सदा चाहिँ आज पनि म भ्लग लिएर हजुर सामु उपस्थित भइसकेको छु र आज पनि म बिहानै 4:30 हुन लागिसक्यो, बिहान जगिङको लागि निक्लिसकेको। सो गाइज, आज चाहिँ फाइनली मैले एक्सर्साइज गर्न थालेको चाहिँ 11 डेज भइसक्यो होइन, कम्प्लिटली गरेको चाहिँ 10 डेज भइसक्यो। सो 10 दिनसम्म मैले कन्टिन्यू गरिसकेँ। भिडियोलाई अगाडि बढाउनुभन्दा अगाडि हजुरहरूले सेवक राई च्यानलसँग जोडिनु भएको छ कि छैन? इफ आजसम्म जोडिनु भएको छैन भने युट्युबमा गएर सेवक राई सर्च गरेर हेर्नु भने मेरो भ्लग पाउनुहुनेछ। सो च्यानललाई सब्सक्राइब गरी मेरो च्यानलसँग जोडिनु सक्नुहुनेछ र हजुरहरूले माया सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। सो अनि म भने चाहिँ मेरो यहाँनिर स्टार्टिङ पोइन्टमा आइसकेको छु। सो गाइज, भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। सेवक राई भ्लगलाई आज के के गर्छ है त। सो अलराइट गाइज, म चाहिँ फाइनली निलबाराही मन्दिर पुग्नु लागिसकेँ होइन। एकदम अँधेरो छ। Let's see माथि मन्दिरमा कतिको मान्छे छ होइन, I don't know. So म चाहिँ अब पुग्ने लागेँ है त। फाइनली निलबाराही अनि यो मान्छे मान्छे घुम्छ क्या यहाँनिर, म पनि घुमेर जानु होइन। दर्शन मन्दिर। अलराइट गाइज, म चाहिँ फाइनली निलबाराही मन्दिर आइपुगिसकेँ। ल गाइज, मन्दिर परिसर चाहिँ यस्तो छ होइन। म चाहिँ अब यहाँ एकछिन मैले चाहिँ फाइनली मन्दिर हल्का दर्शन गरेर म चाहिँ मेरो स्पटतिर लागेँ होइन। पल्लो ग्राउन्डमा म चाहिँ जाने। यो ग्राउन्डमा चाहिँ मान्छे कोही पनि आएको रहेनछ अहिलेसम्म। उता मन्दिरमा चाहिँ आइसक्नु भएको छ हाम्रो योगा गर्ने टिम होइन। सो म चाहिँ उतै सल्लाघारी डाँडातिर जान्छु होइन। हेरौँ त बाटो कस्तो छ, एकदम अँधेरो छ बाटो चाहिँ होइन। मोबाइलको लाइटले पनि कति भ्याउँदैन मेरो गोप्रोसँग त म्यापुरी। फाइनली म चाहिँ मेरो स्पटमा आइपुगिसकेँ। आज पनि म यहाँ चाहिँ एक्सर्साइज गरेको भिडियो चाहिँ बनाउन सक्दिनँ, किनभने विदाउट लाइट चाहिँ यस्तो छ क्या, अँधेरो, यस्तो अँधेरो छ। अनि यो मोबाइलको लाइट बालेर चाहिँ यतिको देखिन्छ। सो अलराइट गाइस, अब म भने चाहिँ एक्सर्साइज सुरु गर्छु। अनि एक्सर्साइज कस्तो हुन्छ तपाईँहरूलाई म रिभ्यू भन्नेछु है त guys. So finally guys, मेरो एक्सर्साइज पनि सकिसकेँ मैले चाहिँ आजको यहाँको डाँडाको चाहिँ। अब म भने घर जान्छु होइन, घरमा गएर चाहिँ इन्डोर एक्सर्साइज गर्छु। सो गाइस, इन्डोर एक्सर्साइजको चाहिँ भिडियो आउँछ होइन। अहिले चाहिँ उज्यालो भइसक्यो कि, आज चाहिँ 5:10 हुन लागिसक्यो। यता चाहिँ दायाँ बायाँ उज्यालो भइसक्यो नि त होइन। मैले चाहिँ 15-20 मिनट जति एक्सर्साइज गरेँ होला। अब परतिर पनि योगा गर्न थालिसक्नु भयो, राष्ट्रिय गान बजिसक्यो होइन। अब म भने घर जान्छु। घरमा सक्राते सुतिरहेको हुनसक्छ गाइस आज होइन। त्यसलाई सुतिरहेको छ भने म अवश्य पनि त्यसलाई म डिस्टर्ब गर्नेछु। सो हेर्न नभुल्नु होला है त गाइस। सो अलराइट गाइस, म चाहिँ रुम आइसकिसकेँ होइन। आएर म चाहिँ यहाँनिर इन्डोर एक्सर्साइज गर्न लागिरहेको छु। हाम्रो मालिक चाहिँ यता सुतिराख्नु भएको छ अझै पनि होइन। उहाँ कति बेला उठ्नुहुन्छ त्यो उहाँलाई नै थाहा छ। 1 2 3
4, 5, 6, 7.
1 2 3 4 5 6 1 2 3 4 5 6 1 2 3। Alright guys, finally मेरो चाहिँ आजको फिजिकल एक्सर्साइज चाहिँ सकिसक्यो। एकदम मजा आइरहेको छ गाइस मलाई चाहिँ बिहान बिहान उठेर हिँड्नलाई, एक्सर्साइज गर्नलाई। ल गाइस, मेरो भाइ चाहिँ सुत्यो आज, साह्रै बिरामी भयो अरे हौ साथीहरू। यो त के गर्ने यसलाई, के भयो सकाते?
घाँटी
घाँटी दुख्यो? आज मलाई कसले चिया खुवाउँछ त?
बनाएर खानु न हौ।
बनाएर खानु? ए, जुत्ता कसले लगाइदिन्छ? जुत्ता पोलिस कसले गरिदिन्छ? तैँले मेरो कपडा आइरन गर्दैछ कि छैनस्? गरिदिएको छ सबै हो? पेन पनि? ल thank you very much. So अनि सकाते चाहिँ बिरामी भएर सुतिहाल्यो। अब सकातेलाई पानी तताइदिनु पऱ्यो अरे, म चाहिँ पानी तताउनु हिँडेँ होइन, गरिदिनै पऱ्यो नि लन्ठुलाई होइन। यो मुला सुतेपछि त बिरामी भएपछि त अब हल्का म पनि तातो पानी खान्छु, आज चिया खाँदिनँ है गाइज, कति चिया मात्रै खाने भन्नुहुन्थ्यो होला तपाईँहरू पनि भिडियोमा। अनि सकातेलाई तातो पानी खुवाइराखेर म भने चाहिँ अफिसको लागि रेडी भएर निक्लिन्छु, किनभने अहिले 7 बजिसक्यो, अहिले छिटै हिँड्नुपर्छ क्या। 8 बजीभित्रमा चाहिँ यहाँबाट बाइक निकालेर यहाँ हिँडिसक्नुपर्छ, किनभने जडीबुटी कोटेश्वरमा यति जाम पर्छ, यति जाम पर्छ, यति जाम पर्छ, झन् 1 घन्टै लाग्छ क्या गाइज यार बानेश्वर पुग्नु मलाई यहाँ। उठ न हौ मेरो भाइ, उठ, ऊ तातो पानी खा उठेर।
के एकछिन तातो छ क्या।
तातो पानी तातो नभएर के हुन्छ, चिसो हुन्छ?
होइन, एकछिन यसो बिरामी हुँदा त छोड्दैन हौ, नकराउनु न।
के दुखिरहेको छ?
अलि यो भनेर देखाउँछ।
देखाइदिए नि त, खै हेरौँ, उपचार गर्नु सजिलो हुन्छ।
यो टाउको र घाँटी दुखेर मर्ने बेला भएको।
ए यस्तै हो गाइज, अल्छीको 100वटा बुद्धि। उठ्नु मन लागेको बिरामी भयो, सक्यो।
के भनेको रे? आच्चै दिन्छु है अहिले म टाँस्दिनँ गरी।
सकातेले मलाई कुन दिन कुटेर खेद्छ होला गाइज यार। सो सकाते नसक्ने अरे आज आफै गर्न थालिहाल्यो त। धेरै बिना नै आज चाहिँ यो कालो सुज लाएर जानु पर्यो होइन। सो गाइज फाइनली जुत्ता ready. So alright guys, finally म चाहिँ रेडी भइसकिसकेँ अफिसको लागि। अब म भने अफिस लाग्छु। मेरो सकातेले चाहिँ पानी पनि खाइहाल्यो, मेरो मेहनत त्यसै गयो साथीहरू। सो ढिला नगरी लागौँ है त अफिसतिर गाइज। म्याक्री जाम लागिहाल्यो कि क्या यहाँबाट फेरि यस्तरी के साह्रो जाम हुन्छ हौ यो। त्यो गाडी आएर बाइकवालालाई कसरी हतार भन्दै कराउनु पर्छ नि म्याक्री। लास्टै गाह्रो छ साथीहरू यार। हिँडो हिँडो यताबाट फल्दै जाँदै गरेर उताबाट गाडीवाला आएर यहाँ बाइकवाला त गर्दै हुन्छ कसरी हतार भन्दै कराइदिन्छ। अनि के भन्नु हुनु नि, रङ आफ्नै हुन्छ म्याटो। पीडा छ गाइज अरे, सानो जाम छैन आमामामा, म नि के कम गइदिन्छु। भाग रिक्सा भाग। So alright guys, now finally म चाहिँ अफिस आइपुगिसकेँ होइन। यस्तो जाम यस्तो जाम, कोटेश्वर र जडीबुटीमा जाम बबालै जाम पाउनु थालेको रहेछ। माथि जङ्गलको बाटो बन्द गर्दा त्यताबाट हिँड्नु थालेको बबाल जाम छ होइन। सो जस्तो सुकै जाम भए पनि म अफिस आइपुगिसकेँ। अब भने चाहिँ अब दिनभरि अफिस आज चाहिँ ह्याट्रिकै छ काम होइन। सो अब म कामतिर लाग्छु, खाजा खाएर जान्छु फर्स्टमा चाहिँ, अनि त्यसपछि काममा जान्छु। So alright guys, finally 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 मेरो अफिस our चाहिँ सकिसक्यो। अब म भने चाहिँ घरतिर जान्छु होइन। आज चाहिँ ठिक ठिकै काम पनि भयो, मैले फोटोहरू पनि खिचिसकेँ, धुलाइ पनि सकेँ होइन। अब म भने चाहिँ सरासरी घर जान्छु। घर गएर चाहिँ अब सकाते के गर्दैछ, बिहान चाहिँ बिरामी थिएँ दाजु भन्दै थियो, अहिले म फोन पनि गर्न पाइनँ यहाँ बसेर। सो कस्तो छ त्यसले होइन, त्यो सन्चो छैन भने खाना पनि बनाउनु पर्ने हुन्छ आफैले। सो let's see है त के कस्तो छ, सन्चो छ भने त्यसलाई गएर त्यही हो चिया बनाउनु लाउने, इरिटेट हान्ने हो होइन। So all right guys, finally म चाहिँ घर आइसकिसकेँ होइन। अनि घर आएर फ्रेस भएर बसिरहेको छु। अनि सकातेलाई चिया बनाउनु लगाइरहेको छु होइन। अनि सकाते चाहिँ किचनमा छ क्या, त्यसलाई हेर्नु भेट्नु जाउँ ल गाइज, तपाईँ हामीसँगै भएर। मेरो भाइ ल गाइज, सकाते चाहिँ यहाँनिर किचनमा छ होइन। अहिले चाहिँ पुरै कपाल सपाल काटेछ। अनि पैसा कसले दियो भाइ तपाईँ?
तपाईँको पैसा चलाएको,
किन त?
तपाईँले पैसा नै कति दिएको चलाउनु हो फेरि।
के रे?
तपाईँको पैसा होइन, मेरो पैसा।
सनियालाई चाहिँ मैले चिया बनाउनु लगाएको छु होइन। बिहान चाहिँ अल्छी गरेर बनाइदिएन मलाई चिया।
अल्छी गरेर होइन हौ, टाउकै दुखेर सुतेको कसम।
होइन होइन गाइज होइन,
कस्तो होइन भन्छ, छ्या मान्छेमा नसक्नु भइरहेको थियो।
बिहान चाहिँ होइन, अनि अहिले चाहिँ चिया पका भन्दैछ, अनि पकाएको रहेछ।
होइन गाइस, दाइले मलाई झुटो आरोप लगायो, म बिहान बिरामी नै थिएँ साँच्ची, कस्तो टाउको भारी अझ झ्याल खुलै राखेर सुतेछ क्या, भुइँमा सुतेको थिएँ भने
अनि त्यस्तो छ हेर्नु है त। तँलाई कसले भुइँमा सुत भनेको थियो? म माथि मसँग नसुत्ने भएको छ नि त्यो त सकाते त आजकल।
म त एकदम सकलोन्डा भइसक्यो, म त सन्यास लिन मात्रै बाँकी छ हजुरहरू।
सो अनि भुइँमा सुत्ने हो त्यस्तै हो।
त्यही भएर मलाई
ल छिटो छिटो मिठो मिठो चिया पका, खाना मलाई नबनाए।
ओके।
So alright guys, finally सकातेले चाहिँ चिया बनाएर ल्यायो, तर मलाई चाहिँ यति यति होइन, यसलाई चाहिँ हेरौँ न एक कप छ, एक कप नै छ यत्रो कपमा। अनि मलाई चाहिँ यति यति यहाँ यति थियो, खाएर यति बनाएँ।
अनि आज चाहिँ यसले ठिक ठिकै बनाएको छ चिया, त्यस्तो मिठो पनि छैन होइन। अनि म त यस्तो टेन्सन लागिरहेको त्यो बिरामी भएर सुतिरहेको छ कि क्या भन्दै आएको थिएँ, धन्न उठिरहेको रहेछ यो। तँलाई बिहान के दुखेको थियो अरे भन् त? अहिले अनि बिरामी हो कि होइन रहेछ म थाहा पाउँछु। बिहान यसले के भनेको थियो, अहिले के भन्छ होइन।
टाउको दुखेर घाँटी दुखेर मान्छेमा बोल्नु नसकिरहेको बेला उठ्की उठ गरिन्छ।
टाउको कहाँ दुखेको थियो अरे?
यहाँनिर दुखिरहेको थियो, यतापट्टि चाहिँ टाउको दुखिरहेको थियो, यहाँ दुखिरहेको थियो, यता यता।
अनि घाँटी कहाँ दुखेको थियो?
टाउको कहाँ छ? यहाँ छैन,
यता अगाडि पनि दुख्छ, यस्तो पछाडि दुख्छ, यस्तो साइडमा दुख्छ, यता साइड साइडमा दुख्छ।
मेरो टाउको पुरै दुखेको थियो के, पुरै।
जाटा उल्टो उल्टो कुरा गर्छस्।
अनि टाउको दुख्यो भने चाहिँ बुझ्नु पर्दैन कस्तो यस्तो गर्थ्यो त।
त्यही त टाउको क्या दुख्यो, के भएर दुख्यो?
त्यसलाई दुख्नु थियो, दुख्यो नि
अनि घाँटी चाहिँ कहाँनिर दुख्यो अरे?
दुखेर।
रातभरि केटीसँग कुरा फ्लर्ट हान्दै बस्छ अनि दुखिहाल्छ नि मोला।
म किन केटीलाई फ्लर्ट गर्नु भने
यो हात्तीको दुईवटा दाँत हुन्छ क्या गाइस, देखाउने र चबाउने, एउटा देखाउने एउटा चबाउने हुन्छ।
यस्तो दाइले पत्ता नि
सो यो त्यही यस्तै हो।
गाइज होइन।
अनि जुत्ता पोलिस गर्दै भने ए सक्दिनँ, बिरामी भए म सक्दिनँ उठ्नु, अल्छी लागिरहेको छ उठ्नु। जब घाँटी दुख्दैन टाउको दुख्दैन चाहिँ उठ्छ नै मान्छे उठ्नु चाहिँ।
अनि खाएँ,
पानी खाइस् होइन? खाइस् कति बेला तातो पानी ल्याइमागेर त आइस जस्तो भएर खान्छ।
तातो तातो त खाइँदैन, आइस जस्तो त भएको थिएन, मन तातो चाहिँ खान्छु खाएँ।
सो होइन गाइस, अब यति भन्दै हाम्रो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, राम्रो लागेछ भने राम्रो लागे पनि नराम्रो लागे पनि कृपया प्रतिक्रिया चाहिँ दिनुहोला कमेन्ट मार्फत। अनि हामी त्यो तपाईँहरूको प्रतिक्रियालाई हेरेर हाम्रो कन्टेन्टलाई सुधार्ने, राम्रो बनाउने कोसिस गर्नेछौँ। सो गाइस, अनि आजलाई यति भन्दै हामी बिदा हुन्छौँ। भिडियो हेर्दै गर्नुहोला। बाई बाई, भोलि भेटौँला।